नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म विकास थपलिया। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। पशु पंक्षीमा लाग्ने रोगका कारण 2 वर्षभित्रै 50 अर्ब बराबरको क्षति। पुनर्स्थापनाका कार्यक्रम नहुँदा किसान विस्थापित। लम्पी स्किन नियन्त्रणबारे जानकारी दिन सभामुखको रुलिङ। आरक्षण कोटाबाट 16 वर्षमा निजामती सेवामा 22,000 भन्दा बढीलाई अवसर। आरक्षित समुदाय अझै असन्तुष्ट। हरेक 10 वर्षमा पुनरावलोकन गर्ने प्रावधानको व्यवस्था। युक्रेन युद्धमा सघाएको लडाकु समूहको अस्तित्वमाथि नै रुसी राष्ट्रपतिको प्रश्न। वाग्नर प्रमुख प्रिगोजिनको अवस्था अझै अज्ञात। र प्रधानमन्त्री कप एनभिए राष्ट्रिय भलिबलको फाइनल खेल आज। पुरुषतर्फ नेपाल पुलिस र हेल्प नेपाल भिड्दै महिलातर्फ एपीएफ र पुलिस आम्ने सामने हुँदै। सभामुख देवराज घिमिरेले पशु चौपायामा महामारीको रूपमा फैलिएको लम्पी स्किनको रोकथामका विषयमा सदनलाई जानकारी गराउन सरकारलाई रुलिङ गरेका छन्। सांसदहरूले लम्पी स्किन महामारीका बारेमा ध्यानाकर्षण गराउँदै सरकारको जवाफ माग गरेपछि सभामुख घिमिरेले सरकारलाई रुलिङ गरेका हुन्। सांसदहरूले 4 महिना अघि चौपायामा सुरु भएको लम्पी स्किन रोगको महामारीबाट ठूलो क्षति हुँदा पनि सरकारले नियन्त्रण र किसानको पीडामा ध्यान नदिएको भन्दै आलोचना गरेका थिए। सांसदहरूले लम्पी स्किन रोगको उपचारको व्यवस्था तत्काल गर्न र पर्याप्त रूपमा खोपको व्यवस्था गर्न माग गरे। कोशी प्रदेशबाट सुरु भएको लम्पी स्किन रोगबाट हालसम्म गरिब जनताको 37 अर्ब रुपियाँ बराबरको क्षति भइसकेको छ र 27,000 चौपाया मरिसकेको तथ्याङ्क पनि सांसदहरूले सदनमा प्रस्तुत गरेका छन्।
निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम छ, बट त्यो कार्यक्रमबाट रकमान्तर गरेर भए पनि ती किसानहरूलाई राहत उपलब्ध गराउनु पर्यो, ती किसानहरूलाई औषधि उपलब्ध गराउनु पर्यो, खोप उपलब्ध गराउनु पर्यो। तर किसानलाई आज टाउकोमा हात राखेर धुरो धुरो रुनु पर्ने अवस्थामा कुनै हालतमा पनि हामीलाई सही छैन। सरकारले गम्भीरताका साथ यो विषयलाई लियोस् र भोलिबाटै प्रभावकारी ढङ्गले कामहरू अगाडि बढाओस् भन्ने पनि म माग गर्न चाहन्छु।
चौपाया मृत्युले नोक्सानी बेहोरेका किसानलाई राहतको योजना ल्याउन सम्माननीय सभामुख महोदय मार्फत म नेपाल सरकारको गम्भीर ध्यानाकर्षण गराउँदछु।
एक हल गोरु पालेको हुन्छ, गोरु गाई लम्की स्किनले उठ्न नसक्ने भएका हुन्छन्, खेत बाँझो भएर सम्पूर्ण जग्गाहरू बाँझो बस्ने अवस्थामा छन्। यो बेला सरकारले कमसेकम त्यस्ता ठाउँहरूमा लम्किन स्किम रोगका लागि उपचारको र त्यहाँ तुरन्त व्यवस्था गरोस्।
सांसदहरूले मिटर ब्याज पीडितका समस्या सम्बोधन गर्ने सम्बन्धी विधेयकलाई सदनको कार्यसूचीमा नराखिएको भन्दै विरोध गरे। विपक्षको अवरोधका कारण मिटर ब्याज सम्बन्धी विधेयक ल्याउन नपाएको भनेर आरोप लगाउने सत्तापक्षले सदन अवरोध नहुँदा पनि विधेयक कार्यसूचीमा नराखिएको उनीहरूको भनाइ थियो।
कार्यसूचीमा यो मिटर ब्याज अध्यादेश अथवा मिटर ब्याज पीडितहरूको विषय आज किन आएन, कसका कारणले रोकियो सभामुख महोदय? राष्ट्रिय स्वतन्त्र पार्टी मिटर ब्याजबाट पीडित भएका सम्पूर्ण नागरिकहरूको पक्षमा छ र सरकारलाई यो विधेयक यथाशीघ्र सदनमा ल्याउनको निमित्त आह्वान गर्न चाहन्छ।
बाहिर भ्रम छर्ने प्रयास गरेको विधेयक आज हामीले हाउस रोकेका छैनौँ। विधेयक त छैन त, कहाँ गयो, कसले रोकिदियो, कता हिँड्यो त्यो विधेयक? आर जवाफ दिनु पर्यो नि प्रधानमन्त्रीजी र सम्बन्धित मन्त्रीले। विधेयक आफू नल्याउने अनि दोष प्रतिपक्षको थाप्लामा हाल्ने, त्यसैले यो स्वाभाविक भएन सभामुख महोदय।
सांसदहरूले सदनमा जातीय छुवाछुत, पूर्वाधार निर्माण, बाढी पहिरोबाट भएको क्षति लगायतका नागरिक सरोकारका मुद्दामा सरकार ध्यानाकर्षण गराएका थिए। पछिल्ला 2 वर्षमा पशुपक्षीमा लाग्ने रोगको महामारी नियन्त्रण गर्न नसक्दा किसानले आधा खर्ब बराबरको क्षति बेहोर्नु परेको छ। सङ्घीयता कार्यान्वयनमा गएपछि कृषिका कार्यालयहरू छिन्न भिन्न हुँदा र पशुपक्षीमा लाग्ने रोग नियन्त्रण गर्ने उच्च स्तरको संयन्त्र नहुँदा किसान पशुपालन व्यवसायबाटै विस्थापित हुन थालेका छन्। सरकार भने किसान पुनर्स्थापना गर्ने कार्यक्रम ल्याउन समेत आनाकानी गरिरहेको छ।
पशु सेवा विभागका अनुसार लम्की स्किन रोगका कारण 25,000 भन्दा धेरै गाई भैँसी र गोरु मरिसकेका छन्। करिब 2.5 लाख पशु अहिले पनि बिरामी छन्। लम्की स्किन रोगबाट 36 अर्बभन्दा बढीको क्षति भए पनि सरकारले रोग नियन्त्रणका लागि पर्याप्त पहल गरेको छैन।
गाउँमा हजारौँको सङ्ख्यामा गाई बस्तुहरू मरिसकेको छन् र यसमा सरकारको ध्यान गएको छैन, जसले गर्दा हामी किसान दाजुभाइहरूलाई एकदम घाटा बेहोर्नु परेको छ।
लम्की स्किन रोग जस्तै गरी गत वर्ष अफ्रिकन स्वाइन फिभर लागेर 80,000 भन्दा धेरै सुँगुर तथा बङ्गुर मरेका थिए। पशुको ओसार पसार र जैविक सुरक्षा अपनाउन नसक्दा धेरै किसान बङ्गुर पालनबाटै विस्थापित भए। तर सरकारले अझै क्षतिको विवरणसम्म सङ्कलन गर्न सकेको छैन। गत वर्ष मात्रै कुखुरा, हाँस लगायतका पन्छीमा बर्ड फ्लू देखिँदा धेरै किसानले क्षति बेहोरे। सरकारले किसानलाई 58 करोड रुपियाँ क्षतिपूर्ति नै दिनु पर्यो। बाख्रामा लाग्ने PPR रोगबाट पनि किसानले धेरै क्षति बेहोर्नु परिरहेको छ।
थुनेलो रोगको कारणले पनि करिब 7-8 अर्बभन्दा बढी क्षति हुने कुराहरू प्रकाशनमा आएको अध्ययनले देखाइन्छ भने त्यस्तै बर्ड फ्लूको कारणले चाहिँ भएका क्षति हैन, सरकारले गत वर्ष मात्र 58 करोडभन्दा बढी त किसानको क्षतिपूर्ति बापत राहत नै प्रदान गरेको छ। योभन्दा निकै ठुलो सङ्ख्यामा आर्थिक क्षति भएको छ। त्यस्तै स्वाइन फिभरले, अफ्रिकन स्वाइन फिभरले गरेको क्षतिको त अझ आकलन गरिएको छैन।
बिमाको पहुँच नभएका किसान यस्ता महामारीबाट सबैभन्दा बढी प्रभावित छन्। यता पशु सेवाका जानकारहरूले भने रोग व्याधि नियन्त्रणमा स्थानीय सरकारको सक्रियता नहुँदा किसान नै विस्थापित हुने अवस्था आएको बताउँछन्।
जुन हाम्रा प्रयोगशालाहरू छन्, प्रोभिन्सियल ल्याबोरेटरीको लागि चाहिँ स्ट्रेन्थनिङ गर्नुपर्ने हुन्छ र त्यहाँ काम गर्ने हाम्रो जनशक्तिलाई पनि त्यसको क्यापेसिटी बिल्डअप गर्नुपर्ने हुन्छ। र जुन एनिमलमा लाग्ने महत्त्वपूर्ण डिजिज रोगहरू छन्, जुन नयाँ नयाँ रोगहरू इमर्जिङ भइराखेका छन्, जस्तो अब LSD आइराखेको छ होइन, यस्तै नयाँ नयाँ रोगहरू चाहिँ जुन आइराखेका छन्, इमर्जिङ भइरहेका छन् नि, त्यस्ता रोगहरूलाई चाहिँ तुरन्त डायग्नोसिस गरेर तल्लो लेभलसम्म चाहिँ गएर स्याम्पल कलेक्सन गर्ने र डायग्नोसिस गर्ने किसिमको एउटा जुन जनशक्ति हामीले द्रुत गतिमा विकास गर्नुपर्ने हुन्छ। र त्यस्तै गरी अर्को कुरो चाहिँ के छ भने जुन हामी कहाँ एनिमल हेल्थ एक्ट छ, त्यो हेल्थ एक्टलाई चाहिँ हामीले पहिला बनाएका थियौँ। अब तिन तहको सरकार भइसक्यो, त्यो तिनै तहको सरकारमा चाहिँ तपाईँको जुन एउटा कोअर्डिनेसन मेकानिजम चाहिँ अहिले पोर छ।
पशुपन्छीमा प्रत्येक वर्ष देखिने नयाँ नयाँ रोग नियन्त्रण गर्न तिनै तहका सरकारको प्रभावकारी पहल आवश्यक भए पनि त्यसतर्फ खासै ध्यान दिएको देखिँदैन। किसानले वर्षेनी ठूलो क्षति बेहोरिरहँदा पनि राज्यले किसान पुनर्स्थापनाका कार्यक्रम ल्याउन समेत आनाकानी गरिरहेको छ। कान्तिपुर समाचारका लागि जिल्ला संवाददाताहरूको सहयोगमा क्यामेरामा हेम परसाईका साथ सुमन पन्थ, काठमाडौँ।
अब जनमतमा आजको प्रश्न।
जनमत।
जनमतमा आज हाम्रो प्रश्न छ, सरकारले पशुपक्षीमा नोक्सानी बेहोरेका किसानको पुनर्स्थापना गर्ने कार्यक्रम किन नल्याएको होला? यस समस्या नै नबुझेर बी क्षेत्राधिकारमा अन्यल र सी बजेट अभाव। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A, B वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। निजामती सेवासहित सार्वजनिक क्षेत्रलाई समावेशी बनाउन आरक्षणको व्यवस्था गरिएको 16 वर्ष भयो। सबै क्षेत्र, वर्ग, लिङ्ग, जात जाति, भाषाभाषी र धार्मिक समुदायका व्यक्तिलाई राज्यका हरेक तहमा सहभागिता सुनिश्चित गर्न आरक्षणको व्यवस्था गरिएको हो। यस्तो व्यवस्था 10 वर्षमा पुनरावलोकन गर्नुपर्ने निजामती सेवा ऐनको दफा 10 को उपदफा 11 मा व्यवस्था छ। तर हालसम्म न त आरक्षणको प्रभावकारिताबारे सरकारले अध्ययन गरेको छ, न पुनरावलोकन नै भएको छ।
नेपालमा 2064 सालदेखि आरक्षणको व्यवस्था लागू भएको हो। महिला, आदिवासी जनजाति, मधेसी, दलित, अपाङ्गता भएका व्यक्ति र पिछडिएको क्षेत्रका लागि आरक्षणको अभ्यास गरिएको छ। 6 समूहलाई दिइँदै आएको आरक्षण समग्र सिट सङ्ख्यालाई 45% भागबण्डा गरी कोटा निर्धारण गरिन्छ। अहिले खस आर्य र मुस्लिमलाई समेत आरक्षणको व्यवस्था छ। 2072 सालमा संविधान जारी भए पनि त्यस अगावै लागू भएको आरक्षण 6 वर्ष अघि नै पुनरावलोकन हुनुपर्थ्यो, तर हालसम्म हुन सकेको छैन।
एउटा सार्वजनिक सेवाहरूमा प्रतिनिधित्व नगरेको वर्गहरूलाई त्यहाँ समावेश गर्ने आशयले ल्याइएको थियो र त्यसलाई नमिलेको केही कुरा छैन भने 10 वर्षमा, हरेक 10 वर्षमा रिभ्यू गर्दै जाने भन्ने कुराहरू थियो। अब होइन सङ्केत गरिसक्नुभयो, अब त 16 वर्ष भयो, अझ पनि भएन। भएन, किन भएन भने यसलाई गाइड गर्ने सार्वजनिक सेवाहरूमा, सरकारी सेवाहरूमा आरक्षण कसरी गर्ने भनेर गाइड गर्ने निजामती सेवा, सङ्घीय निजामती सेवा ऐन आएन।
लोकसेवा आयोगको वार्षिक प्रतिवेदन अनुसार गएको 16 वर्षमा निजामती सेवामा आरक्षण कोटाबाट 22,692ले विभिन्न पदमा सेवाको अवसर पाएका छन्, जसमध्ये 7,759 जना महिला, 6,074 आदिवासी जनजाति, 4,938 मधेसी, 2,053 दलित, 1,054 अपाङ्गता भएका व्यक्ति र 814 जना पिछडिएका क्षेत्रबाट निजामती सेवामा प्रवेश पाएका छन्।
केही समयका लागि जसको प्रतिनिधित्व भइराखेको छ उनीहरूलाई रोकेर नभइराखेका मान्छेहरूलाई प्रतिनिधित्व गराउने किसिमले यसको मोडेल बदल्नुपर्छ भन्ने आयोगको तर्फबाट हाम्रो सुझाव छ। न कि यसको बन्द गर्नुपर्छ भन्ने होइन। अहिले बन्द गरिहालियो भनेपछि केही मान्छेहरू त प्रतिनिधित्व गरे, तर अरू थुप्रै समुदायको प्रतिनिधित्व त अझै हुन सकिराखेको छैन।
आरक्षण सम्बन्धी व्यवस्थालाई आधार मान्दै सर्वोच्च अदालतले 2077 साल पुस 1 गते नै पुनरावलोकनका लागि पहिलो पटक आदेश दिएको थियो। 2079 साल माघ 24मा अदालतले अर्को आदेश जारी गरियो, तर सङ्घीय निजामती ऐन नबनेको भन्दै सरकारले व्यवस्था गर्दै आएको छ। गत वर्ष समावेशी आयोगले आरक्षणको व्यवस्था पुनरावलोकन गर्नुपर्ने भन्दै प्रतिवेदन बुझाए पनि चर्को विरोध भएको थियो।
आरक्षण जरुरी छ, तर आरक्षणको प्रतिफल पिँधमा रहेका अथवा चाहिँ जुन जुन क्लस्टरले आरक्षण पाउने हो त्यसको सबैभन्दा तल रहेको वर्गले पाउनुपर्ने हो। अहिलेको आरक्षण व्यवस्थाले तल होइन माथि रहेको वर्गलाई सपोर्ट गर्यो, तल रहेकोमा कसरी लैजाने भन्ने सिफारिस गरेको छ।
संविधानत समावेशिताको अभ्यास हुँदै आए पनि एउटै व्यक्ति र समुदायले आरक्षणको अवसर धेरै पटक उपयोग गर्दा अन्य समुदायको अधिकार कुण्ठित हुँदै गएकोमा कतिपयको असन्तुष्टि छ। पहुँच र शक्तिका आधारमा भन्दा आवश्यकताका आधारमा आरक्षणको व्यवस्था पुनरावलोकन गर्नुपर्ने माग समेत छ। वर्तमान आरक्षण नीतिलाई अझ प्रभावकारी बनाउन केही संशोधन, सुधार र परिमार्जन गर्दै अझ वस्तुनिष्ठ र उपयोगी बनाउन आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथमा अवतार राई, काठमाडौँ।
नेवार समुदायमा प्रचलित गठेमङ्गल पर्व आज मनाइँदैछ। राक्षसी स्वरूपको घण्टाकर्ण दहन गर्दै नेवार समुदायले आज काठमाडौँ उपत्यका लगायतका विभिन्न ठाउँमा यो पर्व मनाउने गर्दछन्। आज गठेमङ्गल गथाङमुख अर्थात् घण्टाकर्ण नेवार समुदायमा मनाइने वर्षभरिकै पहिलो चाड हो। साउन कृष्ण पक्षको चतुर्दशी तिथिका दिन पर्ने यो पर्वलाई घण्टाकर्ण चतुर्दशी पनि भनिन्छ। आज नर्कट र छवालीको लिङ्गाकृत तीनखुट्टे गथाङमुख बनाई टोलका दोबाटो चौबाटोमा ठडाइन्छ। गथाङमुख ठडाएपछि केटाकेटीहरूले दिनभरि बाटोमा डोरी टाँगेर वा तगारो तेर्स्याएर बटुवाहरूसँग घण्टासुरलाई जगात देऊ भनी पैसा माग्ने चलन रहेको छ। बेलुकी पख छवालीको चिराग समात्दै टोलवासीहरू गथाङमुखको तीनपल्ट परिक्रमा गरेर ढालेपछि यसलाई नजिकको नदीमा लगेर दहन गर्ने गरिन्छ। दुष्टात्मा र भूतप्रेत पन्छ्याउन घरमा सफा सुग्घर गरेर घण्टाकर्ण दहन गर्ने चलन रहेको छ। आजको दिन दिनभर ठडाइएको नर्कटबाट निर्मित गठेमङ्गललाई घाम अस्ताएपछि ढालेर नदीमा लगेर विसर्जन गरिन्छ। अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ, भ्रष्टाचार नियन्त्रणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको भूमिका प्रभावकारी बनाउन के सुझाव दिनुहुन्छ?
जनताको आवाज।
पार्टीगत भावना बोकेर नेताहरूको घर दैलो चार्दै आयुक्तहरू गयो भने यो चाहिँ प्रभावकारी हुन सक्दैन।
दैनिक जसो चाहिँ अख्तियारमा मुद्दाहरू परिरहेका छन्, यो मुद्दालाई चाहिँ चाँडो चाँडो किनारा लगाएर यसलाई चाहिँ अझ प्रभावकारी रूपमा अगाडि बढायो भने
खै केही भइहाल्यो भनेको छापा मार्नुभन्दा पनि बेला बेलामा चाहिँ छड्के पनि अनुगमन गर्नु पर्यो।
अख्तियार छ भन्ने जनताको विश्वास छ, त्यो विश्वास चाहिँ कायम राखेर प्रभावकारी ढङ्गले अगाडि बढ्नुपर्छ।
जसरी त्यो अख्तियार एकदम सक्षम छ, आफ्नो स्वतन्त्र छ, त्यस्तै त्यसमा भएको व्यक्तिलाई पनि स्वतन्त्र राख्नुपर्छ, कसैको दबाबमा चाहिँ आउनु हुँदैन।
सत्य तथ्यहरूमा गरेर कसैको ठुलो पहुँच छ भने त्यसलाई छोड्ने काम गर्नु भएन,
निष्पक्ष हुनुपर्छ।
राजनीतिक प्रभाव मुक्त भयो भने साँच्चै यो सुशासन कायम हुन्छ।
योग्य व्यक्तिलाई छनौट गरेर चाहिँ अब अगाडि कामहरू अगाडि बढाउनु पर्यो।
अख्तियार आयोग चाहिँ राजनीतिक क्षेत्रभन्दा बाहिर हुन पर्यो।
भ्रष्टाचारको अखाडा बन्नु भएन आफै।
विज्ञ व्यक्तिलाई अख्तियारमा ल्याउनु पर्यो।
राजनीतिक दलको हस्तक्षेप बिना नै उहाँहरूले चाहिँ आफ्नो किसिमले काम गर्न पाउनुपर्छ।
आयोगहरू हुन्छ, त्यसमा राजनीतिक नियुक्तिहरू चाहिँ धेरै हुन्छ, त्यो चलखेललाई चाहिँ बन्द गर्नु पर्यो।
कहाँ के हुँदैछ भने त्यो निगरानी कडा राख्नु पर्यो।
पैसामुखी हुनु भएन।
नातावाद कृपावादमा नलागिकन समान रूपमा चाहिँ अनुसन्धान गर्यो भने चाहिँ यो प्रभावकारी हुन सक्छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगको नजरमा सानो ठुलो मान्छे बराबर हुन्छ, सबैले बराबर कारबाही हुनुपर्छ।
उसले गर्ने जुन मुद्दा मामिला छ त्यो तत्काल छिटोभन्दा छिटो उसले कार्यान्वयन गर्नु पर्यो।
आयोग राजनीतिक हस्तक्षेपबाट पूर्णतया मुक्त हुनुपर्दछ।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।